नौ दुर्गा लाग्छन्। अब आज माथि मन्दिरमा रङ सङ लगाउने भनेर भोलि जमरा राख्नलाई ठिक्क पार्न पर्यो साथीहरू। पेन्ट गर्दैछौँ है। यहाँ एउटा पेन्टर बोलाएको। मेरो भगवानको मन्दिर यस्तो भयो साथीहरू।
साथीहरू, हाम्रो घर नयाँ साथी आइसक्नु छ, नयाँ हाम्रो घरको फ्यामिली मेम्बर आइसक्नु छ।
नमस्ते, गुड मर्निङ साथीहरू सबैजनालाई। सन्चै राम्रै हुनुहुन्छ होला सबैजना, त्यही आशामा भिडियो स्टार्ट गरेको छु साथीहरू। आज अब भोलिदेखि नौ दुर्गा लाग्छन्। अब आज माथि मन्दिरमा रङ सङ लगाउने, भोलिदेखि त जमरा राख्ने हो नि त, रङ लगाउने अनि त्यहाँ सबै सफा गरेर कार्पेट दसार ठिक्क छ। सबैजनालाई हेप्पी दसैँ, विजय दशमीको धेरै धेरै शुभकामना सबैजनालाई। सबैजना सन्चै राम्रै हाँसी खुसी जो जहाँ छौँ त्यहीँ रमाइलो गरौँ। अनि बाढी पहिरोले अहिले कोही हिँड्न पनि छैन, पानी परेर खोला बाढेर अहिले बिजोग भइरह जताततै बगाएर। त्यही भएर साथीहरू टाढा टाढा टिको लाउन जाऊँ भन्ने पनि कसैले नसोचौँ। बाटोमा हिँड्दाखेरि के हुन्छ कस्तो हुन्छ कसैलाई थाहा छैन साथीहरू। अब हिँड्दा राम्रै हिँड्यो भने पुगिन्छ कि पुगिन्न भन्ने हुन्छ साथीहरू छ अहिले यस्तो मान्छेलाई। त्यस कारणले हामी जहाँ छौँ आफ्नै ठाउँमा जे जस्तो छ हाँसी खुसी रमाइलो मनाउन हाम्रो खुसी भएर मनाउन पर्छ साथीहरू। अब हामी अरूभन्दा पनि हामी जो जहाँ छौँ सबैजना आफन्त दिदीबहिनी दाजुभाइहरू आमा बुवा जहाँ पनि दाजुभाइहरू सबैजना देश विदेश नेपालमा जता जहाँ पनि छरिएर बसेका हाम्रा दिदीबहिनी दाजुभाइहरू आफन्तहरू सन्चै राम्रै हुन पर्यो। सबभन्दा ठुलो कुरो रोग लाग्न भएन, सन्चै राम्रै हिष्टपुष्ट हुन पर्यो। दसैँ भनेर हाम फालेर यताउता अहिले हिँड्ने स्थिति पनि छैन साथीहरू। त्यस कारणले मेरो यस्तो सोचाइ छ है साथीहरू। अब अरूभन्दा पनि जहाँ जो जहाँ छौँ जे छ अनि सन्चै राम्रै हुन पर्यो। अनि आफ्नो घरमा जे छ जस्तो छ त्यसैमा रमाएर बाँच्न सिक्नु पर्यो साथीहरू। त्यस कारणले अहिले यति क्षति भइरह पानी परेर बर्सात अहिले नलाग्ने भदौमा लाग्ने झरी अहिले लागेर अहिले यति क्षति भइरह साथीहरू। त्यस कारणले मेरो सोचाइ त्यस्तो छ है साथीहरू। अब एउटा टिको एउटा थोप्ला टिका लाउन भनेर मान्छे उम्मेर हिँडेर आखिर यहाँ बाटामा आउँदाखेरि घर पुगिन्छ कि पुगिन्न भन्ने थाहा छैन। त्यस कारणले हामी जहाँ छौँ जसरी छौँ जस्तो छौँ जस्तो स्थितिमा छौँ सबभन्दा राम्रो हाम्रो शरीर स्वस्थ हुन पर्यो, निरोगी हुन पर्यो, सन्चै राम्रै हुन पर्यो। भेट भनेको त एक दिन न एक दिन हाम्रो आफन्त नालनाता दिदीबहिनी दाजुभाइ एक दिन न एक दिन भेट भइहाल्छ। सबभन्दा सन्चै राम्रै बाँच्न पर्यो साथीहरू। त्यस कारणले आजदेखि दुर्गा लाग्दैछ, सबैलाई हेप्पी दसैँ। फेरि पनि दसैँको विजय दशमीको धेरै धेरै शुभकामना सबैजनालाई भन्दै आज मासु लिएर आएको साथीहरू। अब भोलिदेखि मासु खाइन्न, आज मासु लिएर आएको, मासु पकाउँदैछु। अब घर दुईटी छोरीहरू छैनन्, अब बाबु म अनि बाबा हामी तिनजना मात्र छौँ। एउटी सानी छोरी ड्युटी गइछिन्, त्यस कारणले अब आज मासु खाएपछि यहाँ तेल पनि तातिसक्यो साथीहरू। मेरो त तेल बसालेर गएको त यहाँ तातेछ, त्यही भएर अब न यत्रो जिन्दगीभरि सधैँभरि खाइएछ, 9 दिन खाएर नखाएर के हुन्छ र। त्यही भएर आज एक दिन खाने अनि भोलिदेखि मासु नलिएर आउने भनेको छु। अब के भन्छ छोराले, त हाम्रो त हामी बरु बस्न सक्छौँ, छोरो मासु नखाइकन बस्न सक्दैन। यही हो उमेर हुने रहेछ। हामीलाई पनि एकचोटि त्यस्तै थियो, एकचोटि उमेर हुँदो रहेछ। अब आज मन्दिरमा माथि रङ लगाउँछु अनि माटो साटो खनेर भोलि जमरा राख्नलाई ठिक्क पार्न पर्यो साथीहरू। पेन्ट गरियो साथीहरू, फाइनली पेन्ट गर्दैछौँ है। यहाँ एउटा पेन्टर बोलाएको, यो पेन्टरले फेरि राम्रो जानेको हुन्छ। ए लत्तेर पत्ते भुइँभरि चुहाएर हेर।
म यहाँ छु। यो पलाइबेडको भएर साथीहरू पेन्ट गर्न परेको, किरो लाग्छ छिटो, त्यही भएर हो क्यारे धेरै ढङ्ग भएर आमा छोराले आधी पोख्ने। फाइनली साथीहरू रङ लगाएर भ्याएँ है, एक कोर रङ लाएँ। अब फेरि सुक्छ र फेरि डबल रङ लाउने। ढङ्ग नभएर हेर्नु टाटे पाटे भएछ। यहाँ बल्ब पनि राखिसकेछ। अलिअलि लटरपटर गराएँ, अहिले फेरि लाउनुपर्छ एकचोटि सुकेपछि। यहाँ छ अझै रङ, यहाँ छ, यहाँ डिब्बामा पनि छ अझै। अहिले आएर अब बजार जान्छौँ, बजार गएर आएर फेरि लाउने हो अहिले सुकेपछि। साथीहरू खाना खानुभयो तपाईँहरूले? अब म पनि खाना पाक्दैछ। यहाँ भाँडा यति धेरै छ, भाँडा माझ्दैछु। अब हाम्रो त सधैँ 10 बज्छ, 11 बज्छ। यहाँ तरकारी मसौडा, भोटमास अनि घिरौँला। म त यस्तो मिसाएर मनपर्छ कि जे पनि गेडागुडी। भोटमास पहिला तेलमा तरर तार्ने, पटटटटट पार्ने, अनि मसौरा त्यसैमा हाल्ने, फरर पार्ने, अनि लास्टमा घिरौँला हालेर यसरी लतबत पार्दाखेरि एकदम यो भोटमास हालेपछि नि टेस्टी गराउँछ है सब्जी साथीहरू। मलाई यस्तै गेडागुडी दालमा पनि तरकारीमा पनि यस्तै मिक्स गरेको मनपर्छ के, यस्तो मनपर्छ, टेस्टी गराउँछ के तरकारीहरू। यहाँ दाल छ थोरै, खाना खाने मान्छे छैनन्। अब यी बाउ छोरा अनि म हो। मेरो तरकारी पनि पाकिसक्यो साथीहरू। अब यहाँ मेरो भात पनि पाक्यो, भात पनि पाक्यो। अब मेरो यहाँ यति धेरै भाँडा माझ्न छ।
The next day.
नमस्ते साथीहरू, स्वागत छ गीता प्रधान अफिसियलमा। आज 2 दिनको भिडियो बनाएको छु है साथीहरू। आज दुर्गा लाग्ने, आज जमरा राख्ने दिन, जमरा राख्न जाँदैछु साथीहरू। माथि मन्दिर बनाएर यहाँ माटो लिएर आएको जमरालाई कपडा लगाएको यहाँ पूजा गर्न तयारी छ साथीहरू। यस्तो बनायो है मेरो भगवानको मन्दिर यस्तो भयो साथीहरू। बिहानभरि लाएर, हिजो दिनभरि लाएर मन्दिर यस्तो छ है साथीहरू। मैले यसरी पूजा गर्छु, हजुरहरूले कसरी गर्नुहुन्छ? अझै मैले पूजा गरेर भ्याएन है साथीहरू, बल्ल सजाएर यहाँ अब ठिक्क पारेको छु। अब बल्ल पूजा गर्ने हो। दुर्गा माताजी आउनुहुन्छ। सब भगवान्लाई यहाँ सजाएर आफ्नो आफ्नो आसनमा राखेर, यहाँ कलशहरू दुईतिर राखेर, शङ्ख घण्ट सब राखेर यहाँ करैमा यसमा जमरा राख्ने हो, यसमा यहाँ दिया जलाउने हो। अब हेर्दै गर्नुहोला साथीहरू।
लगाएको साथीहरू, म त यस्तोमा राख्छु जमरा त। लौ भगवान्, राम्रोसँग जमरा सरर एकदम दामी गरेर उम्रियोस्। फाइनली साथीहरू, पूजा गरेर भ्याइयो। अब पूजा गरेर भ्याइयो साथीहरू। दुर्गा अम्बे माता रानीको पूजा गरेर आजबाट सुरुवात भयो साथीहरू। यता माता रानीको जल कलश, यहाँ फलफुल, यहाँ बत्ती, 9 दिनसम्म बाल्ने बत्ती यहाँ छ है साथीहरू। यस्तो यहाँ अगरबत्ती। ल हेर्दै जानु है साथीहरू, हेर्दै जानु।
1 hour later.
साथीहरू, हाम्रो घर नयाँ साथी आइसक्नु छ, नयाँ हाम्रो घरको फ्यामिली मेम्बर आइसक्नु भएको छ। हेर्नुहोस् है, उहाँहरूलाई सबैजनाले स्वागत गरौँ। अब दसैँ पनि आउँदैछ, जाडो पनि आउँदैछ, त्यही भएर हामीले उहाँलाई घर निम्त्याएका हौँ। उहाँ हाम्रो घरको एकदम महत्त्वपूर्ण सदस्यको रूपमा रहनुहुनेछ। यहाँ हाम्रो नेवार बाजे हुनुहुन्छ। हेलो गरिदिनु हाम्रो भ्लगमा।
Hello, hello, bye bye, bye bye, tata, bye bye.
Hello सबैजनालाई, हेलो हेलो। ल अब टक्क यसमा कपडा हालेर धुने, चट्ट टर्लक्क पारेर लगाउने। के कस्तो हुन्छ अनुभव साथीहरू कमेन्ट गर्नु है, के गर्नुपर्छ के नगर्दा ठिक हुन्छ भनेर भन्नु होला है।